चालु आर्थिक वर्षको बजेट निर्माण गर्दा अर्थ मन्त्रालयले दुईटा चिजमा बढ्ता कन्फाइन हुन खोजेको छ। पहिलो प्रश्न, बजेट त्यो यथार्थपरक होस्, बजेटले गरेका अनुमानहरू नतिजाका रूपमा प्रकाशित हुन सकुन्, चाहे त्यो स्रोत व्यवस्थापनको प्रश्नमा होस्, चाहे त्यो खर्च व्यवस्थापनको प्रश्नमा होस्, बजेट कार्यान्वयन हुन सकोस् भन्ने कुरामा हामीले जोड दिएका छौँ, अर्थ मन्त्रालयले जोड दिएको छ। बजेट निर्माण गर्दा यो बेसिक प्रिन्सिपलबाट त्यो चाहिँ एउटा विचलित हुनु हुँदैन भन्ने मान्यतामा अर्थ मन्त्रालय दृढतापूर्वक उभिएको छ भन्ने म सबैभन्दा पहिला स्पष्ट गर्न चाहन्छु। त्यसै भएर हामीले चाहिँ बजेटको साइज निर्धारण गर्दा, स्रोतको अनुमान गर्दा, परिचालन गर्न सकिने, व्यवस्थापन गर्न सकिने, जुटाउन सकिने स्रोत मात्रै परिकल्पना प्रस्ताव गरिएको छ, अनुमान गरिएको छ। चाहे त्यो राजस्वको प्रश्न भनौँ, चाहे त्यो अन्तर्राष्ट्रिय सहयोगको प्रश्नमा भनौँ, चाहे त्यो आन्तरिक ऋणको प्रश्नमा भनौँ, हामी चाहिँ त्यसमा संयमित र सन्तुलित रहेका छौँ भन्ने म निवेदन गर्न चाहन्छु। र बजेट कार्यान्वयनका प्रश्नमा सामान्यतया कस्तो भनेदेखि बजेट कार्यान्वयनको विषय चाहिँ यो समग्र अर्थ मन्त्रालयको मात्रै नभएर समग्र मन्त्रालयको चाहिँ साझा जिम्मेवारी हो। अर्थ मन्त्रालयले आफ्नो तहबाट गर्नुपर्ने काम समयमा गर्नुपर्छ, प्रभावकारी रूपमा गर्नुपर्छ। त्यसरी नै सम्बन्धित मन्त्रालयले पनि आफ्ना जिम्मेवारीका कामहरू प्रभावकारी रूपमा गरेर बजेट कार्यान्वयन गर्नुपर्छ भन्ने कोणमा यो अहिलेको बजेट बढ्ता केन्द्रित रहेको छ। यस हिसाबले हेर्दाखेरि के कुरामा जोड दिएको छ भनेदेखि हामीले के कस्ता प्रबन्धहरू गर्दा बजेट कार्यान्वयन सहज ढङ्गले हुन सक्छ भन्ने हिसाबले चाहिँ त्यसमा ध्यान दिएको छ। हाम्रा विद्यमान बजेट कार्यान्वयनसँग सम्बन्धित विद्यमान मापदण्डहरू, निर्देशिकाहरू आदि चिजलाई पनि हामी तदनुकूल नै अपडेट गर्दैछौँ र बजेट प्रस्तुत भएको भोलिपल्टैदेखि हामी बजेट कार्यान्वयनमा जान सक्छौँ भन्ने त्यो प्रतिबद्धता व्यक्त गरिएको छ। 15 गते हामीले जेठ 15 गते बजेट प्रस्तुत गऱ्यौँ। हामीले चाहिँ 16 गतेदेखि नै बजेटको कार्यान्वयनको थालनी गर्न सक्छौँ र बजेट पारित भए लगत्तै ठेक्का सम्झौता गरेर निर्माणका कामहरू अगाडि बढाउन सक्छौँ, तयारी भएका आयोजनाहरूमा त्यसरी पनि जान सक्छौँ भन्ने हिसाबले बजेट आएको छ। त्यस कारणले म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले चिन्ता व्यक्त गर्ने कुरा जायज छ, तर सँगसँगै म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, विश्वास व्यक्त गर्नुहोस् भनेर म अनुरोध गर्न, विश्वास गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु कि यो बजेट कार्यान्वयन हुनेछ।